नमस्कार यहाँहरू सबैजनालाई। चर्चित टिकटकर तथा समाजसेवी गिभिना मगरकी आमाको सडक दुर्घटनामा मृत्यु भएको छ। जन्मेपछि मर्नै पर्छ, यो संसारको रीत नै हो। एक दिन जन्मियौँ त एक दिन मर्नै पर्छ। तर गिभिना मगर एकअर्काका लागि सधैँ सहयोग गरिरहने, दुखी पीडितहरूको उद्धार गरिरहने, दुखी पीडितहरूलाई सकेको सहयोग हरेक ठाउँबाट सङ्कलन गरेर गरिब दिनदुखीहरूलाई सहयोग गर्ने गिभिना मगरको भर्खरै बिहे भएको थियो। बिहेको त्यो रमाइलो पल र त्यसपछि आमाको निधन, अनि त्यसपछि आमाको निधनपछि उहाँको भाइको पनि निधन, निकै नै दुःखदायी घटना घट्यो। दैवले परीक्षा लिइरहेको बेला सहन अलिक गाह्रो हुन्छ। जन्मिसकेपछि मर्नै पर्छ भन्दछ। अजम्बरी भएर यो संसारमा कोही पनि बाँच्दैन होला, तर निकै नै ठुलो वज्रपात पर्यो। सायद कसैलाई नहोस् यस्तो घटना, कसैलाई नपहोस्, कसैलाई नपरोस्। जन्म दिने आमा र पिठ्युको भाइ गुमाउँदा गिभिना मगरले कसरी आफूलाई सम्हालेकी होलिन् होइन, यो अलि अप्ठ्यारो विषय रह्यो। आमा र उहाँ भाइप्रति हार्दिक संवेदना, ईश्वरले प्रदान गरून् उहाँलाई शक्ति, धैर्य धारणा गर्ने शक्ति ईश्वरले प्रदान गरून्। संसारको यो लीला, संसारको यो ल्यागतमा, यो भमरीमा छटपटिरहेका हामी मानव दुःख पीडा, मिलन र मिलनपछिको बिछोड साह्रै गाह्रो हुँदो रहेछ। जिन्दगी जिउनका लागि पैसा मात्रै ठुलो लाग्दैन मलाई। आफन्त, आमा बुवा, भाइ बन्धु, इष्ट मित्र सबै कुरा चाहिन्छ जिन्दगीमा। पैसाले सबै कुरा किन्न सकिँदैन। के किन्नुहुन्छ? बजारमा आएका नयाँ नयाँ ब्रान्डेड कपडाहरू किन्न सक्नुहुन्छ, तर ठुला ठुला महल किन्न सक्नुहुन्छ। बजारमा पाइने सबै कुराहरू तपाईँहरू किन्न सक्नुहुन्छ। आफन्त, इष्टमित्र, जन्म दिने बाबुआमा र भाइ बहिनीलाई कहिल्यै किन्न सकिँदैन। त्यो साथ, त्यो सपोर्ट, त्यो माया, त्यो ममता कहिल्यै पनि किन्न सक्दैन मानव, जुन आमा बुवा र आफ्नो आफन्ती भाइ बहिनीबाट पाइएको हुन्छ। यस्तै वज्रपात गिभिना मगरलाई पनि परेको छ। जिन्दगीको नयाँ सुरु थिइन्। जिन्दगीको सुरुवातसँगै उहाँका पनि सपना होलान्। व्यक्तिगत सबैको जिन्दगी अलग छ, अलग तरिकाबाट, अलग बाटोबाट जिउने एउटा खुसीहरू हुन्छन्, सपनाहरू हुन्छन्। त्यो खुसी र त्यो सपनासँगै एकदमै दुःखदायक घटना घट्न गयो। सडक पार गर्ने बेलामा उहाँको आमाले आफ्नो जिन्दगीलाई अन्तिम बिदाई दिनुभयो। आमाको बिदाई भइसकेपछि लगत्तै उहाँको भाइले पनि यस संसारलाई छोडेर जानुभयो। निकै नै दुःखदायी घटना, कसैलाई नपरोस् यस्तो। मानव भइसकेपछि आँखा रसाउँछ, मनभरि पीडा, विविध किसिमका कल्पना परिकल्पनाहरू पापी मनले सोच्ने गर्छ र सोच्नु पनि पर्छ। यो दुःखदायी घटनाप्रति यो घटनाले सायद सबैलाई पीडा दियो। सामाजिक सञ्जालहरूमा धेरै देखियो, सुनियो। हामीले गिभिना मगरलाई सामाजिक सञ्जालबाट चिनेका हौँ। प्रत्यक्ष रूपमा उहाँसँग हाम्रो भेटघाट नहोला, होइन, कुराकानी नभए पनि उहाँ एउटा राम्रो मान्छे, सभ्य नारी, होइन, सभ्य र भव्य नारी। भगवान्ले पनि राम्रो मान्छेलाई अलि पीडा दिँदो रहेछ भन्ने महसुस भयो। ती आत्माहरूप्रति हार्दिक संवेदना। यस्ता घटनाहरू कहिल्यै नघटुन्, यही भन्न चाहन्छु। धन्यवाद।